नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ हामीले चाहिँ अक्टोबर इन्टेकमा अप्लाई चाहिँ सिद्धिसकेको हो र भन्ने बारे चाहिँ केही प्रश्न आएको थियो र त्यसैबारे अपडेट भिडियो चाहिँ हामीले लिएर आएका छौँ। यदि हजुरहरूले अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रुटिन अफ जापानिज स्टडीलाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई दबाउन चाहिँ नभुल्नुहोला। र विशेष गरी चाहिँ कतिपय विद्यार्थीहरूले सोधिरहनु भएको छ कि हाम्रो त अप्लाई भएन, अक्टोबर इन्टेकमा अप्लाई सिद्धिसकेको हो कि अझै सिटहरू बाँकी छ कि भनेर चाहिँ धेरैजनाले प्रश्न सोध्नुहुन्छ। र अक्टोबर इन्टेकको अप्लाई गर्ने टाइम चाहिँ अझै रहेको चाहिँ म जानकारी दिन चाहन्छु तपाईँहरूलाई। तर अक्टोबर इन्टेकमा चाहिँ मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ, अप्लाई समयमा अप्लाई नहुनुको कारण भनेर एउटा भिडियो बनाएको छु, त्यसलाई तपाईँले गएर हेर्न सक्नुहुन्छ राम्रोसँग। त्यहाँ चाहिँ के भनेको छु त भन्दाखेरि अन्य देशदेखि जस्तै म्यानमार, चाइना, भियतनामदेखि चाहिँ अलि हाई लेभल पढेको विद्यार्थीहरू आइरहेको छ क्या अहिले स्टुडेन्ट भिसामा, जो N4 pass गरिसकेको, N2 N3 सम्म पास गरिसकेको विद्यार्थीहरू चाहिँ अहिले स्टुडेन्ट भिसामा धमाधम जापान आइरहेको छ। र त्यो कारणले गर्दाखेरि चाहिँ जापानमा सिटहरू प्याकिङ छ। र जति पनि विद्यार्थीहरूलाई पहिला पहिला नेपालदेखि अप्लाई हुन्थ्यो जापानको स्कुलहरूमा, त्यहाँ चाहिँ अहिले अलिक कम विद्यार्थीहरू लिन थालेको छ, किनकि अलरेडी राम्रो स्ट्यान्डर्ड क्वालिटीको विद्यार्थीहरू पाइसकेको छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो N5 पनि पास नभएको विद्यार्थीहरूलाई चाहिँ अलिक कमै लिएको छ। हरेक स्कुलले एक्सेप्ट नगरेको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको अप्लाई चाहिँ ढिला भएको हो, त्यो कुरालाई चाहिँ बुझ्नु होला। र सिटहरू पनि अलि कम विद्यार्थीहरूको अप्लाई भएको कारण छ। अब उतादेखि धेरै विद्यार्थीहरू आएको र यतादेखि चाहिँ विद्यार्थीहरू पठाइसकेको, उता सिट कम पाएको कारणले गर्दाखेरि चाहिँ कम विद्यार्थीहरू सिलेक्ट भएको, धेरैको चाहिँ अप्लाई नभएको चाहिँ त्यो चाहिँ कारण छ एउटा। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूको अक्टोबरमा चाहिँ अप्लाई अलि ढिला ढिला भएको चाहिँ त्यो कारण हो। र अझै समय चाहिँ अझै सिद्धिएको छैन, अझै टाइम छ अप्लाई गर्ने। र कुनै कुनै कन्सल्टेन्सीमा चाहिँ सिट प्याकिङ भइसकेको छ। कुनै कुनै कन्सल्टेन्सीले जति अब हजुरहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ यो कुरा चाहिँ हजुरहरूले ध्यान दिएर बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि तपाईँहरूले जुन कन्सल्टेन्सीमा जानुभएको छ, तपाईँहरूले अप्लाई गरेको कन्सल्टेन्सी चाहिँ हरेक कन्सल्टेन्सीले जापानको हरेक स्कुलमा चाहिँ अप्लाई गरेको हुँदैन। हरेक क्षेत्रमा हरेक स्कुलमा चाहिँ हजुरहरूलाई अप्लाई गर्न सक्ने क्षमता पनि हुँदैन, सबै स्कुलसँग उसको कन्ट्याक्ट पनि हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ जति पनि विद्यार्थीहरू अक्टोबर इन्टेककै लागि भनेर तपाईँ उहाँ जोइन भए तापनि हजुरहरूको एप्लाई चाहिँ अक्टोबरमा गर्न सक्दैनन्। थोरै विद्यार्थीहरू अप्लाई गरिसकेपछि प्याक भइहाल्छ सिटहरू। त्यो कारणले गर्दाखेरि चाहिँ सबै विद्यार्थीले एकैचोटि अप्लाई हुन्छ भनेर चाहिँ सोच्नु अलि गाह्रो नै हुन्छ। तर पनि अझै पनि टाइम भएको कारणले गर्दाखेरि चाहिँ जति पनि स्कुलमा अप्लाई गर्दाखेरि डकुमेन्ट एक्सेप्ट भइहाल्यो भने चाहिँ उनी विद्यार्थीहरू चाहिँ सेलेक्ट अक्टोबरको लागि पनि सेलेक्ट हुनेछन्। र अक्टोबरको लागि अझै टाइम छ थोरै, अझै इन्टरभ्यू कलेज इन्टरभ्यू आउने टाइम पनि छ र अप्लाई गर्ने पनि थोरै टाइम, लगभग पनि एक महिनाको टाइम अझै छ अप्लाई गर्नको लागि। र त्यसपछि इन्टरभ्यू हुने कुराहरू भयो, त्यसपछि सिओए आउने टाइमहरू आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अप्लाई सिद्धिएको होइन, तर कन्सल्टेन्सीले तपाईँले पढिरहेको कन्सल्टेन्सीले चाहिँ अप्लाई गर्ने विद्यार्थीहरू जति सीमित विद्यार्थीहरू अप्लाई गर्नुपर्ने हो त्यति विद्यार्थीहरू अप्लाई गरिसकेको छ अथवा तपाईँहरूको लागि पनि सिट बाँकी छ भन्ने कुरा चाहिँ त्यो हजुरले चाहिँ कन्सल्टेन्सीसँग बुझ्नुपर्ने कुरा हो। त्यो कुरालाई चाहिँ हजुरहरूले अहिले बुझ्नुपर्ने एकदमै आवश्यकता छ। र अहिलेको लागि चाहिँ हामीले चाहिँ बुझाउन पर्ने कुराहरू चाहिँ यति नै हो। र अहिलेसम्म पनि हजुरहरूले भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। र साथै हामीलाई चाहिँ तपाईँहरूले फेसबुक पेजमा routine of Japanese study search गरेर चाहिँ त्यहाँ चाहिँ हजुरहरूले म्यासेज गर्नुभयो भने चाहिँ हामीले त्यहाँ पनि हजुरहरूको म्यासेजको रिप्लाई दिने नै छौँ भने तपाईँहरूले यहाँ युट्युबको भिडियोको मुनि कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। केही हजुरहरूको जिज्ञासा छ भने हामीले यहाँ पनि हजुरहरूको रिप्लाई दिएर समस्याहरू चाहिँ टार्ने कोसिस गर्ने नै छौँ। आजको लागि भिडियो यति नै। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।